सम्पूर्ण कक्षा 10 मा पढ्नुहुने विद्यार्थीहरूलाई स्वागत छ। आजको भिडियोमा हामी एउटा नेपालीको मोडल क्वेसन सल्भ गर्दैछौँ। यो चाहिँ भिडियो मैले पहिले पनि बनाएको थिएँ, तर त्यति बेला मैले एक्सप्लेन गरेको थिइनँ। मलाई धेरै विद्यार्थीहरूले तपाईले एक्सप्लेन गरेर बनाइदिनु होला भन्नुभएको थियो, त्यही भएर चाहिँ आज यो भिडियो बनाउँदैछु। यो भिडियो धेरै लामो हुन सक्छ, आधा घन्टा जतिको हुनेछ। त्यो आधा घन्टा जतिको भिडियो तपाईले धैर्यताका साथ हेर्नुहोला। तपाईले सोचेभन्दा धेरै बढी नम्बर चाहिँ बढाउनमा यसले हेल्प गर्नेछ, म त्यति विश्वस्त छु। यो चाहिँ तपाईले उत्तर लेखन शैली जान्नुहुनेछ यो भिडियो हेरिसकेपछि। त्यसैले तपाईको एसईई परीक्षा दिने विद्यार्थी हो भने तपाईको लागि यो धेरै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। अब चाहिँ ढिलो नगरिकन हामी अगाडि बढौँ। त्यसभन्दा पहिला भिडियोलाई लाइक गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला तपाईलाई प्रश्न नम्बर 1 मा शब्दार्थ भनेर सोध्ने गर्छ, त्यो 2 नम्बरको हुने गर्दछ, चारवटा हुन्छ तपाईलाई। जस्तै यहाँ भएको छ चाहिँ शब्द र अर्थ भनेर यसरी हेर्नुहोस्, ब्राकेट बनाएर टक्क पारेर एउटा चाहिँ टेबल बनाएर राखिएको छ। यो टेबलभित्र राख्दा राम्रो देखिन्छ। जस्तै यहाँ पार्श्व प्रभाव भनेको सँगसँगै आउने असर भनिएको छ। अनादि भनेको सुरु थाहा नभएको, कहाँ हो यसको बिगिनिङै थाहा छैन हामीहरूलाई, त्यस्तोलाई चाहिँ अनादि भनेर भनिन्छ। त्यसै गरी मुन्दुम भनेको चाहिँ यो किराँतहरू एउटा धर्मशास्त्र हो, त्यो लेखिएको छ। अनि अर्को इख भनेको चाहिँ रिस, हैन, मनमा इख राख्नु भनेको रिस राख्नु भनेको, यो तपाईँको चारवटा हुन्छ, 0.5 एउटाको पाउनुहुन्छ, त्यो 2 नम्बर आएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको प्रश्न नम्बर 2 मा चाहिँ शब्द भण्डार भनेर रहेको छ। विशेष गरी तपाईँले यो लेखन शैलीलाई ध्यान दिनुहोस् है त, किनकि तपाईँको यो 2080 मा सोधेको प्रश्न हो, 2082 को लागि चाहिँ मैले मोडल क्वेसन भनेर राखिदिएको छु, तर यो चाहिँ तपाईँको परीक्षामा रिपिट हुँदैन। यसको अर्थ यो होइन कि तपाईँले यो भिडियो नहेर्नुहोस्, तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, तपाईँले यो लेख्ने शैली कसरी लेख्नु पर्दो रहेछ त्यो जान्नुहुनेछ। होइन, तपाईँको चाहिँ 5 वर्षको क्वेसन रिपिट हुँदैन, त्यो तपाईँलाई थाहा नै होला। र यहाँ क नम्बरमा सोधेको छ आस्थाको पर्यायवाची शब्द विश्वास हो भनेर लेखिएको छ। अनि मेलमिलापको विपरीतार्थी शब्द चाहिँ झगडा हो। अनि दुई पक्षको बीचमा रहेको कोसार चाहिँ शब्द मध्यस्थ हो। अनि गर्वको श्रुति सम्मिनार्थी शब्द चाहिँ गर्व हो भनेर लेखिएको छ। यसरी तपाईँको 2 मा 2 आएको छ। तपाईँले टक्क प्रत्येक एउटा उत्तर लेखिसकेपछि प्रश्न नम्बर 1 को उत्तर, प्रश्न नम्बर 2 को उत्तर लेखिसकेपछि हेर्नु त लाइन काटेको छ कति राम्रोसँग। यो लाइन काट्दा तपाईँको उत्तर एकदमै राम्रो देखिन्छ, थोरै भए पनि राम्रो देखिन्छ, जसले चाहिँ तपाईँको नम्बर त्यो कट्ने सम्भावना हुन्छ। मिल्दा मिल्दै पनि धेरै विद्यार्थीहरूको नम्बर चाहिँ कम आउँछ नि, त्यो चाहिँ यस्तै यस्तै कुराहरू छोड्नाले हो। तपाईँसँग यदि समय छ अन्तिममा तपाईँले लेख्दै गर्दा अन्तिममा समय रह्यो भने यो लाइन काट्ने बानी बसाल्नु होला, एकदमै राम्रो देखिन्छ। र तपाईँको लागि प्रश्न नम्बर 3 रहेको छ यो वाक्य निर्माण भनेर छ। यसमा चाहिँ तपाईँको एउटा टुक्काहरू हुन्छ अथवा प्राविधिक अनि पारिभाषिक शब्दहरू सोध्ने गर्दछ। यहाँ चाहिँ टुक्काको रूपमा आँखामा बिजाउनु भन्नुको छ। यसको अर्थ चाहिँ कसैको नजरमा नराम्रो बन्नु भन्ने चाहिँ यो आँखामा बिजाउनुको अर्थ आउँछ। र यसलाई वाक्यमा प्रयोग गर्दा भनेर हेर्नु त कति राम्रोसँग 3वटा स्टेपमा लेखेको छ। तपाईँले त्यत्तिकै लेख्नुहुन्छ अनि कहाँबाट नम्बर आउँछ त, नि नम्बर कटिहाल्छ। वाक्य चाहिँ छिमेकीको घरमा तोडफोड गरेपछि हरि सबैको आँखामा बिजाउन थाल्यो भनेर लेख्नु भएको छ। हेर्नु त कति राम्रो छ कि टक्क पहिला त्यो टुक्का कुनो लेखियो, त्यसपछि त्यसको अर्थ लेखियो, अनि वाक्यमा कसरी प्रयोग गरिएको छ। यदि यसरी लेख्नुभयो भने तपाईँको 0.5 नम्बर पनि कहीँ पनि कट्दैन है त, 0.5 पनि तपाईँको कट्दैन। यसरी यो खालको उत्तर तपाईँले लेख्न जान्नुभयो भने एकदमै राम्रो छ। हेर्नु न कति आफूलाई देख्दै गर्दा पनि त्यो नम्बर दिने सरलाई पनि रहर लाग्छ कि नम्बर दिन, त्यस्तो खालको चाहिँ तपाईँको उत्तर छ। र तपाईँहरूको लागि खमा चाहिँ यहाँ अनुकरणात्मक शब्द भनेर लेखेको छ। यो अनुकरणात्मक शब्द भनेको सरासर, जस्तै सरासर हिँड्नु, जुरुक्क उठ्नु, धुरु धुरु रुनु खालका हुन्छन् नि, यिनीहरूलाई चाहिँ अनुकरणात्मक शब्द भनिन्छ। यो सरासर भन्नुको अर्थ चाहिँ कार्य गर्नु भन्ने हुन्छ। यो वाक्यमा प्रयोग गर्दा विद्यालयबाट घर आउन साथ राम सरासर गिर्याघार गर्न थाल्छ, होइन? यसरी चाहिँ तपाईँको प्रयोग गरिएको छ वाक्यमा। यो तपाईँको 2 मा 2 नै आएको छ, अगाडिको 1 नम्बर, यो 1 नम्बर गरेर 2 नम्बर आएको छ क र खमा गरेर। त्यसै गरी प्रश्न नम्बर 4 मा चाहिँ तपाईँलाई वर्ण विन्यास हुन्छ। यो वर्ण विन्यासमा के हुन्छ भन्दाखेरि शुद्ध शब्द त्यो तपाईँले जान्नुपर्छ। त्यो शुद्ध शब्द भन्नाले तपाईँको दुईवटा अप्सन दिइन्छ, त्यहाँ तपाईँलाई एमसिक्यू जस्तो हुन्छ, चारवटा दिइन्छ, त्यसमध्ये दुईवटा क र ख हुन्छ, त्यो चार चारवटा मध्ये एक एकवटा रोज्नुपर्ने हुन्छ। जस्तै यहाँ यो पञ्चकर्म लेखिएको छ, यो ई चाहिँ उत्तर रहेछ, अनि खमा चाहिँ आको उत्तर रहेछ दोष। यहाँ जसरी लेखिएको छ नि क को ई पञ्चकर्म, ख को आ दोष भनेर, यो क को ई ख को आ भनेर तपाईँले यसरी लेख्नु होला है त। यसरी लेख्दा चाहिँ तपाईँको उत्तर बिग्रिने सम्भावना अथवा त्यहाँ सरले कतै कहीँ नदेखिहाल्नु भयो भने पनि कताको ठिक हो, किन भन्दा यहाँ सबै उस्तै उस्तै हुन्छन्, सरहरू पनि झोक्किन सक्नुहुन्छ। त्यसैले सरहरूले चाहिँ आफूले पहिले उत्तर चाहिँ बनाएर राख्नु भएको हुन्छ, जस्तै क को ई क ख को आ गरेर, त्यसरी तपाईँले लेख्नुभयो भने त्यो सरहरू झुक्किने सम्भावनामा चाहिँ तपाईँ पर्नुहुन्न। सरहरूको गर्दा तपाईँको नम्बर घट्ने गर्छ है त। त्यसैले ख नम्बरमा अर्को भनेको चाहिँ शुद्ध शब्द भनेको छ। अब यो शुद्ध वाक्यमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि एउटा चाहिँ तपाईँलाई पहिला बिगारेर वाक्य दिएको हुन्छ, लगभग तपाईँको चाहिँ त्यहाँ 2 नम्बरको हुन्छ, 4 देखि 5वटा मिस्टेक हुने गर्छन्, विशेष गरी धेरै गरी होइन, त्यहाँ चाहिँ 4-5वटा जति मिस्टेक हुने गर्छन्। अनि त्यो चाहिँ तपाईँले मिलाएर लेख्नुपर्ने हुन्छ। धेरैले यहाँ के गर्छन्, त्यो मिस्टेक भएको त मिलाउँछन् तर वाक्यमा जुन राम्रो छ त्यसलाई बिगार्ने गर्दछन्। हो, त्यो गल्ती चाहिँ तपाईँले नगर्नु होला भन्न चाहन्छु। जस्तै यहाँ भनेको छ भाग्यमा सुख पाउन लेखेको छ भने उसले पक्कै सुख पाउँछ, यदि दुःख पाउन लेखेको भए त्यसलाई भावीले पनि मेटाउन सक्दैन। के यो कुरा सुनेको हौ भनेर चाहिँ यो सुनेका हौ भनेर चाहिँ यहाँ सोधिएको छ। यहाँ चाहिँ पुरै यो व्याकरण चाहिँ मिलेको छ, त्यसैले 2मा 2 नम्बर आएको छ। तपाईँले देख्न सक्नुहुन्छ, आफै पनि एकचोटि हेर्नुहोस् त कति राम्रोसँग चट्ट पारेर लेखिएको छ। सबैभन्दा यो कपीको चाहिँ मलाई राम्रो लागेको भनेको हेर्नुहोस्, यो यति निट एन्ड क्लिन छ नि, यो एकदम सफा छ कपी अनि अक्षर यति राम्रो छ। त्यसैले चाहिँ मैले तपाईँहरूलाई यो देखाउनको लागि तपाईँहरूलाई पनि केही मोटिभेसन मिल्छ भनेर यो मैले यो कपीलाई चाहिँ चुज गरेको हुँ। र तपाईँहरूको लागि प्रश्न नम्बर 5 मा चाहिँ यहाँ शब्द वर्ग भनेर भनिएको छ। यो शब्द वर्गमा चाहिँ पहिला शब्द त्यसपछि वर्ग भनेर चाहिँ तपाईँले यसरी टेबल बनाएर लेख्नु होला है त। यो एकदमै इम्पोर्टेन्ट छ, यो सधैँ ख्याल गर्नुपर्ने कुरा हो। यो टेबल बनाउन नछोड्नु होला नेपालीमा। यो व्याकरणमा प्राय 90% केसमा तपाईँले टेबल बनाएर लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ हाम्रो भनेको के हो, हाम्रो भनेको कसको भन्दा हाम्रो विशेषण हुने भयो, हेरेर भनेको क्रियायोगी हुने भयो, नै भनेको निपात हुने भयो, हामी भनेको सर्वनाम, देश भनेको को अथवा को के र कसलाईको उत्तरमा नाम आउँछ नि त होइन, हो त्यसै नाम भयो, अनि सक्छौँ भनेको क्रियापद भयो। यो 6वटा हुन्छ, 0.5 0.5 को हुन्छ, 6वटामा 6वटा नै मिलेको छ, 3 नम्बर आएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। चट्ट भएर यो तपाईँले नभुल्नु होला है। यो टेबल बनाएर चाहिँ एकदमै राम्रोसँग आफूले निट एन्ड क्लिन तरिकाले लेख्नु होला, तपाईँको नम्बर कहीँ पनि घट्दैन। र यसको लागि चाहिँ एउटा फर्मुला छ, त्यो फर्मुला तपाईँले जान्नुभयो होला। जस्तै नाम भनेको को के र कसलाईको उत्तरमा नाम आउँछ, अनि सर्वनाम चाहिँ त्यो नामको सट्टामा आउँछ। त्यसै गरी विशेषण भनेको चाहिँ कुन कति कत्रो कसो कस्तो भन्ने उत्तरमा आउँछ। क्रिया विशेषण भनेको चाहिँ तपाईँको क्रियायोगी अथवा क्रिया विशेषण भनेको चाहिँ कता कहाँ किन कसरी कहिले कति कतिपल्टको उत्तरमा आउँछ। यसरी यो फर्मुला छ एउटा, यो फर्मुला तपाईँले जान्नुभयो भने तपाईँले यो प्रश्न नम्बर 5 को कहिले पनि बिगार्नुहुन्न है त। मैले पनि यो कहिले पनि यो यो हुन्छ यो यो हुन्छ भनेर घोकेको छैन, त्यही फर्मुला छ, त्यो फर्मुलाको बेसमा चाहिँ आफूले त्यो उत्तर दिने हो र यो हरेक पटक मिल्ने नै गर्छ। मैले पनि आफूले पढ्दै गर्दा त्यो मिल्थ्यो। र यो प्रश्न नम्बर 6 मा चाहिँ शब्द निर्माण भनेर छ। शब्द निर्माणमा चाहिँ तपाईँको उपसर्ग प्रत्ययहरू पर्ने गर्दछन्। यो उपसर्ग पहिला चाहिँ तपाईँले पत्ता लगाउनु पर्ने हुन्छ, त्यसपछि त्यसको निर्माण प्रक्रिया देखाउनु पर्ने हुन्छ। यो एकदमै सजिलो क्वेसन हो होइन, यो प्रायः तपाईँले नबिगार्नु होला भन्छु, किनकि यो बिगार्नु भयो भने तपाईँको आफूले सोचे जस्तो नम्बर ल्याउनु अथवा तपाईँले चाहिँ यदि व्याकरणमा चाहिँ राम्रो ध्यान दिनु भएन भने त्यो तपाईँले सोचे जस्तो नम्बर आउँदैन, त्यो ढुक्काउनुपर्छ तपाईँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ एउटा उपसर्ग छ, हेर्नुहोस् त, अपमान भनेको छ। यो अपमान उपसर्ग भनेको चाहिँ त्यो उप भनेको अगाडि भनेको है त, उप भनेको अगाडि जसको अर्थ आउँदैन, मूल शब्दको अगाडि जोडिने जसको अर्थ आउँदैन है त। तर मूल शब्दमा चाहिँ जोडिसकेपछि केही नयाँ अर्थ दिने गर्छ। जस्तै अपमान भनेको छ, अपमानमा चाहिँ यो मानको अर्थ छ तर अपको अर्थ छैन। जस्तै अभिमानमा हेर्नुहोस्, अभिमानमा पनि सेम टु सेम त्यस्तै छ, मानको अर्थ छ तर अभिको अर्थ छैन। त्यस्तै गरी प्रत्ययमा पनि तपाईँलाई त्यस्तै हुन्छ। यो प्रत्यय भनेको चाहिँ तपाईँको पछाडिपट्टि जोडिएर आउने, अर्थात् पछाडिपट्टि तपाईँको अगाडिपट्टिको अर्थ हुन्छ तर त्यो पछाडिपट्टि एउटा पुच्छे के भनौँ एउटा पुच्छे पद जोडिएर आउँछ, त्यसको चाहिँ अर्थ हुँदैन भनेर तपाईँले बुझ्नुपर्छ है त। हो त्यो चाहिँ तपाईँको प्रत्ययमा जस्तै यहाँ हेर्न सक्नुहुन्छ प्राकृतिक भनेको छ। यो प्राकृतिक भनेको प्रकृति प्लस इक मिलेर भनेको छ। यो प्रकृतिको अर्थ आउँछ तर इकको अर्थ आउँदैन। त्यसै गरी ऐतिहासिक भनेको छ, यो ऐतिहासिकमा नि इतिहासको अर्थ आउँछ तर इकको अर्थ आउँदैन। यसरी तपाईँले जान्नुभयो भने तपाईँको मिल्ने सम्भावना 100% हुन्छ। त्यसै गरी अर्को चाहिँ यहाँ ख नम्बरमा भनेको छ समस्त भनेको छ, साँझ बिहान भनेको छ। यो समस्त भनेको के त तपाईँको दुईवटा वा दुईभन्दा बढी शब्दहरू जोडिएर एउटै शब्द बनेको साँझ बिहान। साँझ बिहान भनेको साँझ र बिहान मिलेर बनेको छ है। त्यसै गरी अर्को भनेको विग्रह गर्ने, अब चाहिँ अर्को चाहिँ विकल्प नभएको भनेको निर्विकल्प। र यहाँ चाहिँ यो समस्त भनेको दुई वा दुईभन्दा बढी शब्द मिलेर एउटै शब्द बन्ने, विग्रह भनेको चाहिँ दुई वा दुईभन्दा बढी शब्दहरू एउटै शब्दलाई चाहिँ दुई वा दुईभन्दा बढी शब्दमा विभाजन गरेकोलाई भनिन्छ। तपाईँलाई चाहिँ समस्त शब्द पहिचान गर्ने अनि त्यसलाई विग्रह गर्ने अनि विग्रह शब्द पदावली चाहिँ पहिचान गर्ने, त्यसपछि चाहिँ त्यसलाई विग्रह गर्ने भनेर तपाईँलाई प्रश्न आउँछ यसैमा। यो 100% एउटा आउने क्वेसन हो। अनि द्वित्व भनेको यो त द्वित्व भनेको एउटै शब्द दुई पटक रिपिट भएको, जस्तै आफ्ना आफ्ना आआफ्ना हुन्छ नि त, आफ्नो आफ्नो आआफ्नो हुन्छ, ससाना भनेको साना साना ससाना हुन्छ, अनि यस्ता यस्ता कुराहरू चाहिँ रिपिट हुन्छन्। जस्तै झगडा झगडा झैँ झगडा हुनसक्छ, हो त्यस्तै सामान सामान सरसामान हुनसक्छ। यस्ता उदाहरणहरू छन्, त्यो चाहिँ तपाईँलाई सोध्ने गर्छ। या तपाईँले हेर्न सक्नुहुन्छ दुईमा दुई नै आएको छ, एक एक गरेर दुई नै दुई आएको छ। अनि तपाईँको प्रश्न नम्बर 7 मा चाहिँ एउटा चाहिँ क्वेसन आउँछ जसमा चाहिँ अनुच्छेदलाई परिवर्तन गर्नुपर्ने हुन्छ। यसमा प्राय सोध्ने भनेको तपाईँको काल परिवर्तन गर्न सोध्छ, जस्तै धेरै जसो चाहिँ अव्यस्त भूत अज्ञात भूतको प्रयोग गरेर चाहिँ वाक्य बनाउनुहोस् भन्छ। त्यसको लागि तपाईँलाई एउटा वाक्य दिएको हुन्छ, त्यो वाक्यको आधारमा तपाईँले चाहिँ त्यसलाई परिवर्तन गर्नुपर्ने हुन्छ। र यसमा धेरै जसो चाहिँ कहिलेकाहीँ लिङ्ग परिवर्तन गर्न भनेको पनि छ, जस्तै होइन स्त्रीलिङ्गलाई पुलिङ्ग, पुलिङ्गलाई स्त्रीलिङ्ग भनेर चाहिँ तपाईँलाई सोधेको छ। जस्तै यहाँ हेर्नुहोस् त कसरी लेखेको छ, अनुच्छेद परिवर्तन भनेर लेख्यो अनि परिवर्तित अनुच्छेद भनेर लेख्यो। जस्तै सलिना विद्यालय जाँदै थिइन्, उनी मेहनत गरी पढ्दै थिइन्, अर्थात् गर्दै थिइन् पढ्दै थिइन् भनेको अर्थ कस्तो हुन्छ, त्यो चाहिँ तपाईँको एउटा अपूर्ण भूतको प्रयोग गरिएको छ। हेर्नु त, गर्दै थिइन् पढ्दै थिइन् खाँदै थिइन् भन्ने त्यो अपूर्ण भूतको प्रयोग गरेर चाहिँ यहाँ वाक्य बनाइएको छ। सलिना चाहिँ विद्यालय जाँदै थिइन्, उनी मेहनत गर्दै पढ्दै थिइन्, उनी परीक्षामा सधैँ प्रथम हुँदै थिइन् होइन, अनि उनी साथीहरूसँग धेरै मिल्दै थिइन् भनेर यसरी चाहिँ तपाईँले लेख्नुभयो भने तपाईँको दुईमा दुई नै आएको छ। जम्मा चारवटा एउटा चाहिँ वाक्य हुन्छ, त्यसलाई चाहिँ अनुच्छेदमा तपाईँले रूपान्तरण गरेर लेख्नुपर्ने हुन्छ। यसरी लेख्नुभयो भने तपाईँको बिग्रने सम्भावना हुँदैन। र तपाईँहरूको लागि प्रश्न नम्बर 8 मा भनेको चाहिँ अर्को चाहिँ यसैसँग सम्बन्धित हुन्छ। दुईवटा वाक्य चाहिँ तपाईँलाई अप्सनमा दिन सक्छ कहिलेकाहीँ चाहिँ। जस्तै यहाँ हेर्नु त परिवर्तित अनुच्छेद भनेको छ, गुरुबाले छोरालाई गायक बनाउनु भयो, उहाँको छोरा चर्चित अभिनेता पनि हुन्, उहाँको भतिजो पनि नायक हुन्, उहाँको मामा कवि हुन् भनेर छ। यहाँ चाहिँ स्त्रीलिङ्गलाई पुलिङ्गमा, जस्तै त्यो गुरुबाको ठाउँमा गुरुआमा थियो, छोरोलाई चाहिँ छोरी थियो, अनि गायकलाई गायिका थियो, यस्तोलाई चाहिँ परिवर्तन गरेर यहाँ बनाइएको छ। यो सिधै उत्तर लेखिएको है त। त्यो तपाईँले लेख्ने एउटा मैले सुरुमै भनेको थिएँ भिडियोको, त्यो शैली सिक्नु होला। यो शैली तपाईँले जान्नुभयो भने नेपालीमा कहिले पनि घोकेर जाने होइन। यदि तपाईँ घोकेर जानुहुन्छ भने तपाईँ मूर्ख हो है त। त्यसैले तपाईँले शैली जान्नुपर्छ, कसरी लेख्ने हो त, आफूले कसरी प्रेजेन्ट गर्ने हो त्यो जान्नुपर्छ। अरू केही पनि हुँदैन, नेपाली गाह्रो सब्जेक्ट हुँदै होइन होइन, किनकि हामी दैनिक बोलीचाली त्यही भाषा नै त्यही हो त होइन, अरू के नयाँ कुरा सिक्नुपर्ने कुरै छैन यसमा। र प्रश्न नम्बर 9 मा तपाईँलाई सोधेको छ, यहाँ वाक्य परिवर्तन गर्ने भनेको छ। जस्तै यहाँ चाहिँ केटीहरूद्वारा के गरिन्छ, यहाँ चाहिँ खोकिन्छ अथवा यो लेखिएको छ होइन, केटीहरूद्वारा खोकिन्छ अथवा केटी खोक्से अथवा त्यो तपाईँले चाहिँ एउटा यहाँ कर्मवाच्य, कर्तृवाच्य, भाववाच्य भन्ने तिनवटा ती वाच्यका प्रकारहरू छन्, त्योबाट चाहिँ यहाँ क्वेसन सोधिएको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जब घाम लागेन तब चिसो भयो, जब र तब प्रयोग गरेर चाहिँ तपाईँले यहाँ शब्द बनाइएको छ। जस्तै सरल संयुक्त मिश्रबाट है त, यहाँ मिश्र वाक्य जब र तब भएको छ भने मिश्र, जस्तै जहाँ तिमी आउँछौ त्यहाँ म आउँछु, त्यस्ता त्यस्ता जहाँ त्यहाँ उहाँ यहाँ त्यस्ता त्यस्ता शब्दहरूको प्रयोग गरेर चाहिँ यहाँ बनाइन्छ, त्यसलाई मिश्र वाक्य भनिन्छ है त। जस्तै ग नम्बर भनेको छ, रामले गायिकालाई गीत गाउन लगाउँछन् भनेको यो प्रेरणार्थक है त। जस्तै कसैले कसैलाई काम गर्न लगाउँछ, जस्तै आमाले बहिनीलाई खान लगाउनुहुन्छ भनेपछि त्यहाँ चाहिँ एउटा प्रेरणा, जसले प्रेरणा दिने काम गरेको छ, कसले भन्दाखेरि आमाले, जस्तै बहिनी खान्छे भनेको छ भने आमाले बहिनीलाई खुवाउनुहुन्छ भन्ने हुन्छ नि त, हो त्यस्तो खालको त्यो एउटा प्रेरणार्थक वाक्य भनेर चाहिँ त्यसलाई भन्ने गरिन्छ है त। त्यो चाहिँ तपाईँको प्रश्न धेरै पटक सोधिरहेको हुन्छ र प्रत्येक वर्ष लगभग रिपिटै क्वेसन हो भनौँ न, प्रत्येक वर्ष सोध्ने एउटा आउट क्वेसन जस्तै यो। अनि तपाईँहरूको लागि अर्को भनेको चाहिँ यहाँ आमाले भन्नुभयो आज पानी पर्छ, जस्तै यो चाहिँ एउटा कथन भन्ने हुन्छ, एउटा प्रत्यक्ष कथन एउटा अप्रत्यक्ष कथन। तपाईँले इङ्ग्लिसमा भन्नुभएको छ नि डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच। जस्तै आमाले भन्नुभयो आज पानी पर्छ, आज पानी पर्छ भनी आमाले भन्नुभयो भनेर तपाईँले लेख्न सक्नुहुन्छ अप्रत्यक्ष गराउँदा होइन, त्यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र प्रश्न नम्बर 10 मा तपाईँलाई सोधेको छ दृष्टांश बोध भनेर हुन्छ। यो दृष्टांश बोधमा चाहिँ तपाईँको सन् 1895 देखि उनले आफ्ना चित्र प्रदर्शन गरे र बेच्न थाले। जस्तै यो तपाईँको पाब्लो पिकासोकोबाट यहाँ चाहिँ जीवनीबाट यहाँ क्वेसन सोधिएको थियो, ती क्वेसनहरूबाट तपाईँलाई चाहिँ यहाँ आफूले लेख्नुपर्ने हुन्छ। त्यहाँ क्वेसन सोध्छ, एउटा सानो अनुच्छेद दिन्छ अनि त्यसलाई चाहिँ तपाईँले 4 नम्बर या 5 नम्बरको चाहिँ एउटा प्रश्न सोध्ने गर्छ, 4-5 वटा एक एक नम्बरको गरेर। त्यो चाहिँ एकदमै सजिलो हुन्छ, त्यही माथिको एउटा अनुच्छेद पढ्ने अनि त्यहाँ आफूले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। जस्तै यहाँ शब्द चाहिँ कोरोनामा भनेको छ होइन, यो कोरोनामा कारक के छ, यहाँ तपाईँले कारक र विभक्ति छुट्याउन पनि भनेको रहेछ। शब्द चाहिँ कोरोनामा रहेछ होइन, अनि गएर तपाईँको कारक चाहिँ अधिकरण कारक हुँदो रहेछ, अनि विभक्ति चाहिँ सप्तमी विभक्ति हुँदो रहेछ होइन। अनि ग नम्बरमा तपाईँले हेर्न सक्नुहुन्छ दिएको वाक्यको उद्देश्य र विधेय पत्ता लगाउनुहोस् भनेको छ। यो उद्देश्य र विधेय भनेको चाहिँ उद्देश्य विस्तार अनि विधेय विस्तार पनि हुने गर्छ। यो तपाईँले पढ्नुभयो होला, यदि पढ्नु भएको छैन भने म एउटा व्याकरणको कम्प्लिट एउटा भिडियो बनाउने सोचमा छु। यदि चाहिएको छ भने तपाईँले भन्नुहोला, कमेन्टमा लेख्नुहोला। म एउटा व्याकरण तपाईँको 28 नम्बर जति कभर हुने खालको त्यो एउटा वान सर्ट भिडियो बनाउने सोचमा छु, त्यो चाहिँ मैले लिएर आउनेछु बिस्तारै। तपाईँले त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुहोला अनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, मैले भनिसकेको छु। र तपाईँको चाहिँ अर्को भनेको चाहिँ यहाँ अब के भनेको छ, उद्देश्य भनेको चाहिँ तपाईँको थिएन त्यहाँ, अनि विधेय भनेको चाहिँ यहाँ भयो भनेर छ। यो उद्देश्यको ठाउँमा चाहिँ तपाईँको उसले चाहिँ खाली छोडेको छ कि मैले पनि बुझिनँ, किनकि यो ए प्लस आएको विद्यार्थीको कपी हो, तर पनि उसले खाली छोडेको रहेछ। यहाँ चाहिँ उद्देश्यको ठाउँमा चाहिँ तपाईँको कर्ताको लेख्नुपर्ने हुन्छ है त। उद्देश्य भनेको कर्ता हुने गर्छ, विधेय भनेको जहिले पनि क्रियापद हुने गर्छ लास्टको। जस्तै सीता भात खान्छे हुन्छ भने त्यहाँ सीता चाहिँ उद्देश्य हुने गर्छ अनि विधेय भनेको चाहिँ खान्छे हुने गर्छ। यसरी चाहिँ तपाईँले जान्नुपर्छ कर्ता अनि क्रियापदको त्यो एउटा कम्बिनेसन, समायोजन होइन, त्यसलाई चाहिँ एउटा उद्देश्य र विधेयको रूपमा चाहिँ प्रस्तुत गर्न सकिन्छ। अनि घ नम्बरमा चाहिँ तपाईँको भनेको छ माथिको अनुच्छेदबाट चाहिँ तपाईँको एउटा तत्सम शब्द भनेको विशेषज्ञ। यो तत्सम भनेको के हो? तत्सम भनेको एकदमै प्योर तपाईँको संस्कृतबाट आएको, तद्भव भनेको त्यसको चाहिँ हाम्रो रूप चाहिँ परिवर्तन भएको, संस्कृतबाट आएको तर रूप परिवर्तन भएर नेपालीमा हामीले अर्कै गरी उच्चारण गरिन्छ, त्यसलाई चाहिँ तद्भव। अनि आगन्तुक भनेको चाहिँ तपाईँको बाहिरी विदेशी शब्दहरू भनेर भनिन्छ। अनि प्रश्न नम्बर 11 मा चाहिँ तपाईँको भनेको छ नेपाल कृषि प्रधान देश हो। अनि ख नम्बरमा चाहिँ नेपाल त्यसपछि चाहिँ मानव जीवनका लागि अति आवश्यक खाद्य पदार्थहरूको चाहिँ उत्पादन गरी राष्ट्रको आर्थिक उत्पादन मा चाहिँ के गर्न सकिन्छ त, कृषि क्षेत्रले चाहिँ टेवा पुर्याउँछ भनेको छ। अनि गएर घ 4 नम्बरको चाहिँ यो ग नम्बरमा चाहिँ सोधेको छ उद्योगका लागि आवश्यक कच्चा पदार्थहरू, यो चाहिँ के हो, कपास, रेशम होइन, त्यसपछि अब तिम्रो अल्लो, जुट, रबर, ऊन होइन, उखु कृषिले चाहिँ उत्पादन गरेका छन् भनेर यो कसले उत्पादन गरेका छन् भनेर यो त्यही अघि नै सोधे जस्तो चाहिँ चारवटा क्वेसन सोध्ने है त, अनुच्छेदवाला क्वेसन हो यो पनि। र घ नम्बरमा तपाईँले सोधेको छ परम्परागत खेतीको तरिकाले गर्दा होइन, खेती चाहिँ पुरानो तरिकाले गर्दा चाहिँ नेपालको गरिबी मुलुक रहेको छ, यही नै नेपाल चाहिँ गरिब मुलुक हुनुको प्रमुख हात रहेको छ भनेको। जस्तै परम्परागत तरिकाले हाम्रो नेपालको लगभग 70-80% मान्छेले चाहिँ कृषि गर्नुहुन्छ, तर पनि एउटा त्यो जुन एउटा कृषिमा चाहिँ रिभोल्युसन आउनुपर्ने हो त्यो चाहिँ आएको छैन, जुन एउटा परिवर्तन आउनुपर्ने हो त्यो चाहिँ आएको छैन हो, त्यसलाई चाहिँ यहाँ भनिएको छ। र तपाईँको चाहिँ यहाँ जीवनी लेखन भनेको छ, गुरुप्रसाद मैनालीको जीवनी लेखन गरिएको छ। जस्तै यहाँ जीवनी लेख्दा कसरी लेखिएको छ त्यो एकचोटि हेर्नुपर्छ। सामाजिक यथार्थवादी धारालाई नेपाली कथा साहित्यमा चाहिँ भित्र्याउँदै आधुनिक नेपाली कथा लेखन परम्पराको प्रवर्धन गर्ने विशिष्ट व्यक्तित्व चाहिँ गुरुप्रसाद मैनालीको जन्म विक्रम सम्वत 1957 भदौ 23 का दिन चाहिँ भएको थियो। कहाँ? धनकुटामा भनेर सुरुमा एउटा चाहिँ आफूले तपाईँले एउटा शैली दिनुपर्छ। जस्तै यसै यहाँ लेखेको छ नि, मान्छेहरू अनेकौँ मान्छे जन्मिन्छन् मर्छन्, कसैका आफ्नै रहर जीवनमा पुरा गर्दा उनीहरूको समय सकिन्छ, कसैले यो देशका लागि यो समाजका लागि केही परिवर्तन गरेर जान्छन्। यस्ता यस्ता खालका तपाईँले केही पञ्च लाइनहरू चाहिँ अगाडि लेख्नुपर्ने हुन्छ, विशेष गरी यस्ता कुराहरू लेख्दै गर्दा होइन, किनकि तपाईँको उत्तर चाहिँ एट्र्याक्टिभ देखिन्छ अरूको भन्दा। र तपाईँको लागि यो आफू पढ्नु होला भन्न चाहन्छु म, यसमा धेरै टाइम वेस्ट गर्न चाहिनँ म, तपाईँले चाहिँ आफूले पढ्नु होला, यसलाई चाहिँ राम्रोसँग पढ्नु होला भन्न चाहेँ है त। अनि तपाईँहरूको लागि प्रश्न नम्बर 13 मा चाहिँ व्यावसायिक चिठी लगभग धेरै पटक सोधेको एकदमै इम्पोर्टेन्ट र सजिलो 4 नम्बरमा तपाईँले 4 ल्याउन सक्ने अथवा 3.5 ल्याउन सक्ने एउटा क्वेसन भनेको यो व्यावसायिक चिठी हो है त। एकदमै इम्पोर्टेन्ट छ। क्लास 10 मा एकदमै धेरै प्र्याक्टिस क्लासमा गराउने भनेको नि यो टपिक होइन। यसमा चाहिँ धेरै सरहरूले चाहिँ एकदमै धेरै घोकाउने पठाउने होइन गर्नुहुन्छ। र तपाईँले यो एउटा घोक्नुपर्ने कुरा छ, यसमा बुझ्नुपर्ने कुरा भन्दा पनि यो फर्मेट तपाईँले जान्नुभयो भने तपाईँको नम्बर आउँछ। लगभग 1.5 पेज जति चाहिँ तपाईँको यो लेख्दै गर्दा हुन्छ, 1.5-2 पेज जति पुग्दै गर्छ। अनि एकदम खुल्ला खुल्ला तरिकाले लेख्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त, व्यावसायिक चिठी भनेर चाहिँ यो मनोकामना खाद्य स्टोर काठमाडौँ भनेर चाहिँ यहाँ बिचमा लोगो लेखिएको है त। यो खास चिठीमा चाहिँ त्यहाँ लोगो हुन्छ, तर हामीले अब त्यहाँ इक्जाममा लोगो बनाउनु त मिल्दैन, त्यसरी चाहिँ त्यसको नाम टक्क पारेर यो मनोकामना खाद्य स्टोर काठमाडौँ भनेर सुरुमा लेखियो। यो मिति चाहिँ तपाईँले अब कहाँनिर चाहिँ तपाईँको यो राइट ह्यान्ड साइडमा लेख्नुपर्ने हुन्छ, दाहिने हाततिर तपाईँले मिति लेख्नुपर्ने हुन्छ। र यो प स भनेको चाहिँ पत्र सङ्ख्या हो, अनि च न भनेको चाहिँ चलानी नम्बर भनेको। यो तपाईँले खाली छोड्दा पनि केही हुँदैन, यहाँ लेखेको छ, तर तपाईँले खाली छोड्नु भयो भने हुन्छ है त। तर त्यो फर्मेटमा चाहिँ त्यो लेख्नु चाहिँ पर्छ है त। जस्तै पत्र सङ्ख्या चलानी नम्बर भनेर लेख्नु, त्यो अगाडिको नम्बर चाहिँ लेख्नु पर्दैन, पछाडि जुन नम्बर छ त्यो नलेख्दा पनि केही हुँदैन। र यहाँनिर चाहिँ श्री महाप्रबन्धक भनेर भनिएको छ। वीरगञ्ज खाद्य भण्डार वीरगञ्जमा चाहिँ यहाँ चाहिँ हामीले सामानको चाहिँ एउटा माग गरिएको छ भनौँ होइन, हो त्यहाँनिर चाहिँ माग गरिएको छ भनेर लेखिएको छ। त्यो अब विषय चाहिँ यसमा अरू अनावश्यक विषय लेख्ने होइन, मात्र काम कुरोको मात्रै हुन्छ। यो व्यावसायिक चिठी भनेको कामको लागि मात्रै हो हैन। तपाईँ सन्चै हुनुहुन्छ हुनुहुन्न त्यस्ता त्यस्ता कुराहरू चाहिँ समावेश गरिन्न, मात्र तपाईँको जे काम छ त्यो कामसँग मात्रै सम्बन्धित भएर तपाईँ चाहिँ यो चिठी लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ आवश्यक खाद्य सामग्री उपलब्ध गराइदिने सम्बन्धमा भनेर लेखिएको छ। विषय टक्क बिचमा लेख्नुपर्छ र त्यो विषयको मुनिपट्टि चाहिँ तपाईँले महोदय भनेर चाहिँ टक्क सुरुवात गर्नुपर्छ। र यो चाहिँ एकदमै सबैले घोक्नु होला भन्छु। यो लाइनहरू छन्, यो सबै जुनसुकै चिठी पठाउँदा पनि अर्थात् जुनसुकै व्यावसायिक चिठी पठाउँदा पनि यो तपाईँले काम लाग्छ। जस्तै यहाँनिर भनेको छ नि त, उपर्युक्त सम्बन्धमा यस मनोकामना खाद्य स्टोरले विगत लामो समयदेखि त्यस खाद्य भण्डारबाट उत्पादन हुने विभिन्न खाद्य सामग्रीहरू बिक्री वितरण गर्दै आइरहेको कुरा तपाईँहरूलाई अवगत नै छ। र हालको लागि चाहिँ हामीलाई विभिन्न सामानहरू चाहिएकाले यो निम्न अनुसारका सामानहरू पठाइदिन विनम्र अनुरोध गर्दछौँ भनेर यो एउटा घोक्ने हो है त। यो एकदमै घोकेको लाइन हो होइन, मैले पनि घोकेकै थिएँ। एकदम यो सबैलाई मिल्ने खालको फर्मेट हो, त्यसैले घोक्नुपर्छ। तपाईँको अरू कम्पनीको नाम दिए पनि त्यो कम्पनीको नाम चेन्ज गरे हुन्छ, तर त्यो फर्मेट त एउटै हुन्छ हो, त्यसलाई चाहिँ तपाईँले घोक्नुपर्छ। जस्तै यहाँ अझै लामो गराएर लेखिएको छ, त मैले अघि भने जति लेख्दा पनि हुन्छ। जस्तै यहाँ चाहिँ अरू के भनिएको छ, हाल 2080 को माघ सङ्क्रान्तिका लागि आवश्यक खाद्य सामग्रीहरूको व्यापक माग भएकाले तपसिली बमोजिमका स्वस्थानी पढे चाहिँ भयो भन्नु होला फेरि होइन, तर त्यसै गरेर घोक्नुपर्छ होइन। यो घोकेको एकदमै सबैले घोकेरै यो लेख्नुपर्ने हुन्छ, किन भन्दा यो फर्मेट सबैको एउटै हुन्छ, मैले भनिसकेँ। र यो महोदय तपाईँले चाहिँ माथि यी जुन जुन त्यो टपिकहरू मेन लिएको छ नि त, यो राइट राइट लगाउनु भएको छ नि त सरले, जहाँ मिलेको छ त्यो मेन मेन पोइन्टलाई राइट लगाइदिनु भएकै हो। त्यो राइट लगाएको पोइन्टहरू तपाईँले बोल्नै हुन्न भन्न खोजिएको है त। र तपाईँहरूले चाहिँ एउटा यो नमुना, तपाईँले चाहिँ एउटा तपसिलको एउटा बिल जस्तो खालको तपाईँले के के सामान चाहिएको छ त्यसको लागि चाहिँ यो फर्मेट चाहिँ तपाईँले बनाउनै पर्छ है त। टेबल बनायो, त्यो टेबलमा चाहिँ टक्क क्रम सङ्ख्या लेख्ने, खाद्य सामग्रीको नाम अनि त्यो परिमाण चाहिँ कति हो त, कति केजी अथवा कति क्विन्टल चाहिएको त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। जस्तै यहाँनिर चाहिँ 1मा घिउ, 2मा चामल, नुन, चिनी, दाल चाहिँ अरहरको दाल चाहिँ यहाँ लेखिएको छ, रहर लेखेको छ, अरहर हो त्यो। 10 केजी, 40 केजी, 20 केजी, 25 केजी, 15 केजी जस्तै अरू सामान तपाईँको अब कस्मेटिक्स के हाम्रो फ्यान्सी सम्बन्धी सामान चाहिएको छ भने यति कपडा यो थान, यति कपडा यो थान भनेर यस्तै यस्तै लेख्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ तपाईँले लेख्नुपर्छ। जस्तै यो 4मा हेर्नु त 3.5 आएको छ, यो 3.5 अथवा धेरैले चाहिँ 3.5 राम्रो लेख्नुभयो भने तपाईँको 4मा 4 चाहिँ प्रायः दिनुहुन्न, खै किन यति राम्रो हुँदा पनि, किनकि फुलमा फुल नदिने चलन हो कि अब किनकि मिस्टेक होला सायद विद्यार्थीको पनि, त्यही भएर होला, नत्र 4मा 4 आउने प्रश्न हो यो खासमा, तर 3.5 आएको छ, त्यो पनि एकदमै राम्रो हो होइन। जस्तै यो पुनश्च भनेर अन्तिममा चाहिँ तपाईँले यसरी लेख्नुपर्छ, उपर्युक्त जुन उल्लेखित सामानहरू छन् त्यसको चाहिँ पेस्की स्वरूप रकम पठाइएको छ तपाईँको खातामा, अरू रकम चाहिँ तपाईँको सामान प्राप्त हुन साथ पठाइनेछ भनेर त्यो एउटा फर्मेट लेख्नु होला। लास्टमा चाहिँ भवदीय प्रोपराइटर भनेर रुबिना बानिया भनेर लेख्नु होला। त्यो रुबिना बानियाको ठाउँमा आफ्नो नाम लेख्नु होला त्यो इक्जाममा लेख्दै गर्दा, त्यो किन भन्दा त्यो माग्ने चाहिँ अरू संस्थाबाट मागिएको हुन्छ, तर त्यो जुन हामी त्यो कम्पनी लेख्दैछौँ त्यो चाहिँ आफू भएर लेख्नुपर्ने हुन्छ है त। त्यहाँनिर चाहिँ आफ्नो नाम लेख्दा हुन्छ, नत्र यदि क्वेसनमै त्यो प्रोपराइटरको नाम दिएको छ भने तपाईँले प्रोपराइटरको नाम लेख्दा हुन्छ। र लास्टमा चाहिँ तपाईँले आफूसँग अब यो एउटा चाहिँ खामको नमुना तपाईँले बनाउनु पर्ने हुन्छ। यो खामको नमुना त्यति गाह्रो छैन, एउटा प्रेषक अनि प्रापक भनेर प्रोपराइटर रुबिना बानिया, प्रेषक भनेको पठाउने, प्रापक भनेको प्राप्त गर्ने होइन। अनि गएर मनोकामना खाद्य स्टोर काठमाडौँ, अनि प्रापक भनेको श्रीमान महाप्रबन्धक वीरगञ्ज खाद्य भण्डार वीरगञ्ज भनेर यसरी लेख्नुभयो भने हुन्छ। यसलाई त्यस्तो गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन होइन। अब यति भयो भने तपाईँले चाहिँ आफ्नो नम्बर राम्रै आउँछ भनौँ होइन। अब यसमा चाहिँ अलिक खुल्ला खुल्ला गरेर लगभग 2.5 पेज, 2.5 पेज जति बनाएको रहेछ, तर तपाईँले 2 पेजमा अटाउन सक्नुहुन्छ यति राम्रोसँग लेख्नुभयो भने। र तपाईँहरूको लागि अर्को प्रश्न नम्बर 14 मा चाहिँ बुदा टिपोट भनेर आउँछ, अनि प्रश्न नम्बर 15 मा चाहिँ सारांश लेखन। मैले एसईई दिने वर्षतिर चाहिँ यहाँ चाहिँ बुदा टिपोट र सारांश लेखन भनेर एउटै मा चाहिँ सोध्ने गर्थ्यो। 4 नम्बरको सोध्थ्यो एउटा प्रश्न, त्यसैमा चाहिँ 2 नम्बर चाहिँ दिने गर्थ्यो। तर अहिले भने चाहिँ 2-2 नम्बर गरेर दुईवटा क्वेसनमा डिभाइड गरिएको छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ बुदा टिपोट भनेर चाहिँ तपाईँले जहिले पनि अपूर्ण वाक्यमा बुदा टिपोट गर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नु त, प्राचीन कालदेखि नै मेरो देशको शिक्षा ज्ञानको खानी रहनु नु भनेर लेखेको छ। त्यो रहेको भनेर त पुरा रूपमा चाहिँ एउटा त्यो इन्डिङ दिने काम चाहिँ गरिएको छैन। तपाईँले चाहिँ अधुरो वाक्य बनाउनुपर्छ, अपूर्ण है त। जस्तै रहनु, गर्नु, हुनु, दिनु भनेर यहाँ लेखिएको छ। यो तपाईँले टक्क टक्क यो बुदाले लास्टको क्रियापद चाहिँ मिलाउन जान्नुपर्छ। यदि त्यसो गर्नुभयो भने चाहिँ तपाईँको 2मा 2 आएको हेर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लास्टको बुदा छ नि त, नेपाली माटोमा सुन फलाउने गरी व्यावसायिक र आधुनिक कृषि शिक्षामा जोड दिनु भनेर यसरी लेख्नुभयो भने त्यो अपूर्ण वाक्य भयो भने तपाईँको फर्मेट मिल्छ। सरहरूले अरू हेर्नुहुन्न, मात्र तपाईँको त्यो लास्टको क्रियापद मात्रै हेर्नुहुन्छ। त्यसैले त्यो लास्टको क्रियापदलाई एकदमै ध्यान दिनु होला भन्न चाहन्छु।
र यहाँनिर चाहिँ तपाईँले अब सारांश लेख्नुपर्ने हुन्छ। सारांश लेख्दै गर्दा जुन अगाडि बुँदाहरू लेख्नुभएको थियो त्यो बुँदाहरूलाई चाहिँ प्रयोग गरेर तपाईँले सारांश लेख्नुपर्ने हुन्छ। र त्यो चाहिँ तपाईँले जुन अपूर्ण अगाडि बुँदाहरू लेख्नु भएको छ नि त, अपूर्ण एन्डिङ नभएको ती बुँदाहरू, तिनीहरूलाई प्रयोग गर्नुहोला। तपाईँको चाहिँ एक तृतीयांश सारांश लेख्नुहोस् भनेर आउँछ। अर्थात् तपाईँको यदि 90वटा शब्द भएको जुन एउटा मुख्य सारांश तपाईँलाई दिएको छ भने तपाईँले चाहिँ आफूले त्यो एक तृतीयांशमा चाहिँ 90 डिभाइड बाई 3 अर्थात् 30वटा शब्दहरू चाहिँ युज गर्नुपर्छ अथवा प्रयोग गरेर तपाईँले लेख्नुपर्छ। र त्यो लेख्दै गर्दा तपाईँले चाहिँ लास्टमा एकदमै ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ। तपाईँले के गर्नु होला भन्दाखेरि तपाईँको चाहिँ अनुच्छेदमा भएका टोटल शब्दहरू र आफूले कति बनाउनु पर्नेहरू छ, बनाउनु पर्ने छ होइन त्यो एक तृतीयांश सारांशमा, र आफूले कति बनाइएको छ भनेर त्यहाँ लेख्नुपर्छ। जस्तै यहाँनिर यो लास्टको यदि छुटाउनु भयो भने तपाईँको 1 नम्बर कट्ने छ, ढुक्क बस्नु होला है त। जस्तै यहाँ हेरेको छ नि अनुच्छेदको शब्द सङ्ख्या भनेर 125वटा रहेछ होइन, सारांशमा हुनुपर्ने शब्द सङ्ख्या 42वटा रहेछ, तर आफूले सारांशमा भएका शब्द सङ्ख्या चाहिँ कतिवटा छ, यहाँ चाहिँ लगभग 47वटा छ। भनेपछि तपाईँको 4-5वटा शब्द चाहिँ तलमाथि भएर केही फरक पर्दैन होइन। जस्तै तपाईँले 42वटा बनाउनु पर्छ भने है 42वटै बनाउनु पर्दैन कि, तपाईँको 38-40वटा भयो भने हुन्छ, लगभग 50वटासम्म गए पनि केही बिग्रिँदैन। तपाईँको 3-4वटा 5-7वटाले चाहिँ बढिन्न, तर 10-15वटा 20वटा चाहिँ फरक पार्नुहुन्न है त। यदि त्यसो गर्नुभयो भने तपाईँको नम्बर फुलमा फुल नै आउँछ, त्यो टेन्सन लिनुपर्ने विषय छैन। र प्रश्न नम्बर 16मा चाहिँ तपाईँले एउटा संक्षिप्त उत्तर लेख्नुपर्छ होइन। यो संक्षिप्त उत्तर चाहिँ तपाईँले आफूले एकचोटि हेर्नु होला भन्न चाहन्छु। यो सर र म चाहिँ स्क्रोल गरिदिन्छु, तपाईँले चाहिँ किन धेरै तपाईँको समय बर्बाद गरिदिने होइन, तपाईँले आफूले पढ्नुपर्ने छ। मैले जति बोले पनि त्यही हो कुराहरू, तपाईँले एकचोटि राम्रोसँग हेर्नुहोस्, माथि माथिबाट सर्फेसबाट हेर्दा हुन्छ है त। र सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। तपाईँले पक्कै पनि त्यो लेख्ने शैली, उत्तर कसरी लेख्नुपर्छ त्यो तपाईँले थाहा पाउनुभयो होला। नत्र चाहिँ हामी अरू भिडियोहरू पनि बनाइराख्नेछौँ। तपाईँको क्लास 10 को लागि, एसइइको लागि एकदमै तपाईँको हेल्पफुल हुने खालको भिडियोहरू बनाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला अनि भिडियोलाई लाइक गर्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्ते है त।